नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट र हाम्रो रायसहित उपस्थित भइसकेको छु र साथै बजारमा आएका बजारलाई प्रभावित पार्ने खालका केही न्युजहरू पनि जोड्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea जानेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। अपडेटतर्फ लाग्नु अगाडि यहाँलाई जानकारी गराउँ कि शेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। यसमा लगानी गर्नु पूर्व तपाईँले आफ्नै सोअध्ययन पनि गर्न जरुरी हुन्छ। आफ्नो जोखिम वहन गर्न सक्ने क्षमतालाई पनि मध्यनजर गर्नुहोला। कसैले भनेको आधारमा वा भिडियो सुनेकै आधारमा लगानी गर्ने काम नगर्नुहोला, किनभने शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ गरिएको लगानी डुब्न पनि सक्छ। बजारमा आएका बजारलाई प्रभावित पार्ने खालका केही न्युजहरू हेरौँ। हिमालयन इन्सुरेन्स, रिइन्सुरेन्स र एसियन लाइफको बोनस सेयरको मूल्य समायोजन भएको छ। अब कतिमा खुल्छ कारोबार भनेर यो न्युज छ। नेप्सेमा हिमालयन रिइन्सुरेन्स लिमिटेड र एसियन लाइफ इन्सुरेन्सको बोनस सेयरमा मूल्य समायोजन भएको छ। हिमालयन रिको 4% बोनस सेयरमा मूल्य समायोजन भएको आइतबारको अन्तिम कारोबार 645 रुपियाँ 10 पैसालाई आधार मानेर समायोजन भए पश्चात कम्पनीको सेयर भाउ 620 रुपियाँ 29 पैसा कायम भएको छ। मतलब अब आगामी दिनमा बजार खुल्दाखेरि यसको चाहिँ 620 रुपियाँ 29 पैसामा यसको कारोबार खुल्नेछ। यसैगरी एसियन लाइफको 7.75% बोनस सेयरको मूल्य समायोजन भएको छ। आइतबारको अन्तिम कारोबार 664 रुपियाँ 60 पैसालाई आधार मानेर 616 रुपियाँ 80 पैसामा आगामी दिनमा यसको कारोबार खुल्नेछ है त। त्यसै गरी अर्को न्युज मैले यहाँनिर जोडेँ, शिखर इन्सुरेन्सका सेयर धनीको यसपालि हात रित्तै भनेर यो न्युज आएको छ। आज तपाईँ यदि बजारमा हेर्नुहुन्छ भने यो न्युजको प्रभाव पनि मैले परेको देखेको छु। एसआइसिएलको मूल्यमा अलिकति भारी गिरावट चाहिँ भएको छ। यो आर्थिक वर्षमा यसले लाभांश नदिने भएसँगै यसको मूल्यमा गिरावट आएको। आज चाहिँ तपाईँ हेर्नुहुन्छ भने यसको मूल्यमा चाहिँ अलि उच्च अङ्कको गिरावट देख्नुहुन्छ। आज यसको मूल्य 704 रुपियाँमा यसको क्लोजिङ भएको छ है त। अब शिखर इन्सुरेन्सको फागुन 4 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले यसपटक लाभांश नबाँड्ने निर्णय गरेको। सञ्चालक समितिबाट पारित वित्तीय विवरण नेपाल बीमा प्राधिकरणमा पेश गरी स्वीकृति पाएपछि साधारण सभामा पेश हुनेछ भनेर यो न्युज आएको थियो। त्यसैगरी कहिलेदेखि खुल्दैछ अरुण भ्याली अर्थात् एएचपीसीको हकप्रद भनेर यो न्युज छ। Arun Valley Hydro Power Development Company लिमिटेडले हकप्रद सेयर निष्कासन तथा बिक्री खुला फागुन 17 गतेदेखि यसको चाहिँ राइट सेयर खुल्ने भएको छ। कम्पनीले हाल चुक्ता पुँजीको 100% अथवा 1:1 मा राइट सेयर खुलाउने भएको हो। यसको कम्पनीले 1,86,79,62,600 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 1,86,79,626 किता हकप्रद सेयर निष्कासन गर्नेछ। राइट सेयर निष्कासन तथा बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 3,73,59,25,200 रुपियाँ पुग्नेछ। हकप्रद मार्फत कम्पनीले कावेरी B1 क्यास्केक जलविद्युत आयोजनाका लागि बैंक तथा वित्तीय संस्थाबाट लिएको दीर्घकालीन ऋणको आंशिक भुक्तानी गर्न र पीके हाइड्रोपावर लिमिटेडले निर्माण गर्ने लिखु खोला जलविद्युत आयोजनामा सो पुँजी लगानी गर्ने तयारी गरेको अवस्था छ। यसमा चाहिँ कहिलेसम्म तपाईँले यो कम्पनीको सेयर किनेको भए राइट सेयर भर्न पाउनुहुन्छ भन्ने सन्दर्भमा चाहिँ माघको 25 गते बुक क्लोज भएको थियो। त्यसकारणले माघको 14 गतेभित्र यदि तपाईँले यो कम्पनी किन्नुभएको थियो अथवा तपाईँको खातामा थियो भने तपाईँले यसको राइट सेयर भर्न पाउनुहुन्छ है त। राइट सेयरको आवेदनको लागि त तपाईँले आफ्नो मेरो सेयरबाट भर्न सक्नुहुन्छ। यसमा ठुलो कुरो भएन, सामान्य कुरा नै भयो। तपाईँलाई धेरै जसोलाई आइडिया भइसकेको कुरा छ। बैंकबाट बचत फिर्ता गर, बैंक खत्तम हुँदैछ भन्ने हौवा फैलाएर बाहिरी सङ्कट ल्याउने दुष्प्रयास भइरहेको छ भनेर अर्थमन्त्री डाक्टर महतले अभिव्यक्ति दिनुभएको छ। यो अब एकदम विडम्बना हो। नेपालमा हल्लै हल्लाले चल्ने गर्छ, हल्ला नराम्रो चल्ने, त्यसपछि अब अहिले कता कता ल ब्याङ्क्सहरू डुब्दैछन्, पैसा निकाल्नुपर्छ भन्ने खालका अफवाहहरू फैलिरहेको अवस्था छ, जसको प्रभाव चाहिँ सेयर बजारमा पनि परिरहेको छ। कतिपय ब्याङ्कहरूको सेयर मूल्य चाहिँ एकदमै नसोचेको तरिकाले घट्नुको पछाडिको कारण यो हल्ला र अफवाह पनि हो। त्यसकारण हामी यो हल्लाको पछाडि मात्रै धेरै नलागेर खास तथ्य र तथ्याङ्कको पछाडि लाग्ने हो भने मात्रै हामी सफल हुन सक्छौँ भन्ने सन्दर्भमा यो चाहिँ न्युज यहाँनिर जोडे है त। बैंकको कर्जा नीति सजिलो बनाउन सांसद तिवारीको माग छ। हामी जस्तो भनौँ न, बैंकको कर्जा नीति सरल र सहुलियत भयो भने यसले सेयर बजारलाई पनि पक्कै पोजिटिभ इफेक्ट गर्छ। यो चाहिँ माग पुरा होस्, यही सन्दर्भमा यो न्युज सामान्य जानकारीको लागि मात्रै जोडे।
त्यसै गरी ग्राउन्ड जिरो यो चाहिँ अन्तिममा मैले फेरि जोड्ने छु। यो धेरैले सोध्नु भएको यो कम्पनीको बारेमा आज थोरै यहाँ न्युजमा रहेछ, मैले जोड्ने। 72 रुपियाँमा पहिलो कारोबार भएको समाज लघुवित्तको शेयर भाव 7 महिनामा कसरी पुर्याइयो 1635 भनेर यो न्युज राखेको छ। शेयर बजार परिसूचक आइतबार 27.21 अङ्कले घट्दा पनि त्यसको असर समाज लघुवित्तमा परेन, बरु यो कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। यसको शेयर भाव प्रति किता 148.60 रुपियाँले बढ्यो। समाज लघुवित्तको एक किता शेयरको मूल्य 1635 रुपियाँ 20 पैसा पुगेको छ। यो कम्पनीको शेयर मूल्य सर्किट लागेर बढेको आइतबार मात्र होइन, मूल्य माघ 18 गते यता निरन्तर उकालो लागिरहेको छ। त्यसयता 12 दिन शेयर बजार खुलेकोमा समाज लघुवित्तको मूल्यमा 10% दरले सर्किट लागेको अवस्था छ। 10 दिनसम्म समग्र बजार घटेको तथा अन्य लघुवित्तको शेयर सस्तिएका बेला समाज लघुवित्तको चाहिँ किन उकालो लागिरहेको हो त? दिनदिनै सर्किट लाग्नु परेको गरी कम्पनीले त्यस्तो के छलाङ मार्यो? त्यसका लागि कम्पनीको वित्तीय विवरण पनि हेर्न जरुरी छ। त्यस्तो छलाङ मार्नुपर्ने खालको चाहिँ वित्तीय विवरण देखिँदैन। नेटवर्थ प्रति शेयर नेटवर्थ 208 रुपियाँ छ, प्रति शेयर आम्दानी 15 रुपियाँ छ। सरी, यो चाहिँ 79-80 को भयो, 80-81 मा त झन् यो घटेको अवस्थामा देखिन्छ। कम्पनीको शेयर मूल्य बढ्नुपर्ने कारण केही पनि देखिँदैन। कम्पनी पहिलो त्रैमासदेखि नै नोक्सानमा छ। दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार कम्पनीको 16,70,000 रुपियाँ नोक्सानमा छ। गत वर्ष पुससम्म कम्पनीले 30,71,000 रुपियाँ खुद नाफा कमाएको देखिन्छ। उसको प्रति शेयर आम्दानी ऋणात्मक छ। पोहोर पुसमा 15.36 रुपियाँ रहेको प्रति शेयर आम्दानी अहिले 7.31 रुपियाँ नेगेटिभ भएको अवस्थामा छ। खराब कर्जा पनि 4% भन्दा बढी छ। वित्तीय विवरण जुन दिन सार्वजनिक भयो त्यही दिनदेखि मूल्य अस्वाभाविक रूपमा बढ्न थालेको छ। यस्तो छ नेपालको बजार, ठिक उल्टो चल्छ। नोक्सानीको विवरण सार्वजनिक हुँदाका दिन बजार खुल्नु अघि कम्पनीको शेयर मूल्य प्रति किता 549 रुपियाँ थियो। त्यो दिन 6.1%ले बढ्यो। भोलिपल्ट 6.2% उकालो लाग्यो। त्यसयता निरन्तर सर्किट 12 दिनमै समाज लघुवित्तको शेयर मूल्य करिब 200% बढिसकेको छ। कुन कुन दिन कतिका दरले शेयर भाव महँगियो भन्ने कुरा तलको तालिकाबाट हेर्न सकिन्छ भन्ने यहाँ तालिका पनि देखाएको छ। अब यो पुँजी कम भएकोले चाहिँ खासमा यसमा म्यानुपुलेसन भएको देखिन्छ। यसको पुँजी एकदम कम छ। तपाईँ हेर्नुहुन्छ भने समाज लघुवित्तको चाहिँ शेयर निकै कम छ। चुक्ता पुँजी नै जम्मा 2,28,50,000 रुपियाँ छ। यो त कुनै एउटा व्यक्तिले चाह्यो भने नै सबै किनिदिन सक्ने अवस्था देखिन्छ। हाल नेप्सेमा सूचीकृत कम्पनीको 2,28,500 किता शेयरमध्ये 1,30,245 किता संस्थापकको, अर्थात् पब्लिकमा 98,255 किता मात्रै छ। धेरै साथीहरूले सोध्नुहुन्छ किन यो सर्किट लागेर बढिरहेको छ भनेपछि यसमा मेनिपुलेसन भएको छ भन्ने कुरामा चाहिँ त्यति धेरै डाउट गर्नै पर्दैन। फेरि झुकिएर यसको टुप्पोमा गएर फस्ने काम नगर्नुहोला भन्ने एउटा सचेतनाको लागि यो न्युज मैले यहाँनिर जोडेँ है त। त्यसै गरी अब लगभग न्युजहरू मैले सकेँ, एउटा मात्रै न्युज बाँकी रह्यो, दुईवटा न्युज। शेयर बजार घट्ने क्रम किन रोकिएन भनेर नेपाली पैसामा आज न्युज छ। शेयर बजार ओह्रालो लाग्ने क्रमले आइतबार पनि निरन्तरता पाएको छ। नेप्से सूचक यस दिन 27.21 बिन्दुले घटेर 2034.82 अङ्कमा आएको छ। 3 अर्ब 77 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको अवस्था छ। सूचीकृत सबै कम समूहका सूचक घटेका छन्। दुई कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको अवस्था छ। मौद्रिक नीति समीक्षापछि शेयर बजारको गति नकारात्मक बनेको छ। सूचकसँगै कारोबार रकम पनि सुस्त छ। मौद्रिक नीति समीक्षाले लगानीकर्ताको अपेक्षा पूरा गर्न नसकेको भन्दै लगानीकर्ताहरू अलिकति निराश भएको अवस्था हो। यस्तै घट्न थालेपछि अधिकांशलाई बजार अझै घट्ला कि भन्ने त्रास भइरहेको हुन्छ। यसकारण पनि खरिद बिक्री खरिद गर्ने तयारीमा रहेकाहरू पनि पर्ख र हेरको रणनीतिमा बस्दा बजार प्रभावित भएको हो भन्ने सन्दर्भमा यो न्युज मैले यहाँनिर जोडेँ। त्यसै गरी अर्को एउटा चाहिँ न्युज छ, ग्राउन्ड जिरो ठुला व्यापारीमाथि धरपकड हुँदा नेप्सेमा धक्का, विष्णु पौडेल शेयर बजारका सदाबहार ब्रान्ड भनेर यो न्युज चाहिँ बीच सालामा प्रकाशन गरिएको छ। सधैँ नै यो साताको पहिलो कारोबार दिन पनि हामीले विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने कार्यलाई निरन्तरता दिइरहेका छौँ। यो साता हामी त्रिपुरेश्वर, सुन्धारा र न्यु रोडका ब्रोकर हाउसमा पुग्यौँ। सबैभन्दा पहिले 11 नबदै त्रिपुरेश्वर स्थित investment management Nepal company stock broker number 53मा पुग्यौँ भनेर यो न्युज छ। त्यहाँ बिहान हामी पुग्दा बजार घट्न सुरु भइसकेको थियो। यहाँ लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। यसैबीच त्यहाँ उपस्थित एक लगानीकर्ताले बजार खासै घट्नुपर्ने कारण नरहेको बताए। उनले बजार घट्नुपर्ने त होइन, तर अघिल्लो साता अरुण चौधरी र मिनबहादुर गुरुङ जस्ता व्यक्ति पक्राउ पर्नुले लगानीकर्ता डराएका बताए। उनले भने, अरुण चौधरी पक्राउ परेपछि त बजार नै धर्मरायो। मिनबहादुर गुरुङले पनि मुद्दा हारे। यो बजार भनेको सेन्टिमेन्टले चल्ने बजार हो। ठूला मानिस तर्सिएपछि शेयर बजार कसरी बढ्छ? मध्याह्नको 12 बजे थियो। यो चाहिँ मैले केही दिन अगाडिको भिडियोमा पनि यो कुरा चाहिँ राखेको थिएँ। बजारलाई असर गर्ने अप्रत्यक्ष कारणमा यो पनि हुनसक्छ भनेर जोडेको थिएँ। अब यो लगानीकर्ताको पनि अलिकति कतिपयको धारणा त्यसमा पनि रहेको छ। बजार घट्नुका कारणहरूमा यो पनि पर्छ भन्ने सन्दर्भमा यो प्रत्यक्ष असर गर्ने कारण नभए पनि अप्रत्यक्ष रूपमा असर गर्ने कारण चाहिँ यो पनि पर्छ, किनभने उनीहरू दुवैजना ठुला लगानीकर्ता हुन् शेयर बजारका। उनीहरूलाई चाहिँ अहिले चाहिँ अब भनौँ न जुन स्थितिमा उनीहरू छन् जसले गर्दा चाहिँ शेयर बजारमा उनीहरू एक्टिभ हुन सकिरहेको अवस्था छैन र यसको भनौँ न उनीहरूले नकिनेर घट्ने प्लस उनीहरू छैनन् भनेर डरले झन् बेच्ने गर्दाखेरि केही चाहिँ बजारको मूल्यमा प्रभाव परेको। अन्त्यमा निष्कर्षमा हामी जाने नै छौँ। अब बजारको चाहिँ समरीतर्फ लागौँ। आजको बजार 27.21 अङ्कले घट्यो। प्रतिशतमा राखेर हेर्छौँ भने 1.31% हुन जान्छ। जम्मा 21वटा कम्पनीको मूल्य बढेको छ। एकेजेसिएल, एएलबिएसएल, अभियान, त्यसपछि गएर बिएचएल, बिएनएल, सिएचडिसी, सिएचएल, डिएचपिएल, जिएलएच र केबिएसएस बढ्नेहरूमा पनि खासै राम्रो कम्पनीको मूल्य बढेको देखिँदैन। घट्ने कम्पनीको सङ्ख्या 225 पुगेको छ भने दुईवटा कम्पनीको मूल्य परिवर्तन भएन, त्यसमा नाडिप र बिपिडब्लु परेका छन्। आजको टप गेनर्स हेर्छौँ भने बिएनएल पर्यो, समाज लघुवित्त परेको छ, केएलबिएसएल परेको छ, युएनएचपिएलमा पनि 6.65%को बढोत्तरी देखिन्छ। एएलबिएसएल, आशा लघुवित्त पनि 6.04%ले बढेको छ। त्यसै गरी अन्य बढ्नेमा पिएमएचपिएल बढेको छ 3% भन्दा बढीले, त्यसपछि खानी खोला बढेको छ। त्यही हो, लो क्याप नै चलेका छन्, जो सस्ता थिए ती लो क्यापहरू फेरि चलेको देखिन्छ। टप लुजर्स हेर्नुहुन्छ भने एसपिसी, दोर्दी, पिपिसिएल जो विगतमा धेरै बढेका थिए ती अहिले चाहिँ धेरै घटेको अवस्थामा छन्। पिपिसिएल आज 5.91%ले घटेको छ। बिएचपिएल, त्यसपछि गएर अन्य कम्पनी हेर्छौँ भने युएलएचसी, डब्लुएनएलबी आज धेरै घट्नेमा परेको छ। आरएचजिसिएल, एसएचएलबी, सृजनशील लघुवित्त, न्यादी लगायतका कम्पनीमा आज टप गेनर्समा परेको देखिन्छ। टर्नओभर हेर्नुहुन्छ भने टप टर्नओभर हुनेमा एचआरएल परेको छ, एनआइसी एसिया परेको छ, जोशी, एसएमजेसी, युएनएचपिएल, त्यसै गरी सोना, एकेजिसिएल, एचडिएल, एनआरएन लगायतका कम्पनी परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा एचआरएल, एनआइसी एसिया, युएनएचपिएल, जोशी लगायतका कम्पनी परेको देखिन्छ। अपी, एनजिपिएल, एचडिएचपिसी, एसएमजेसीमा पनि आज टप टर्नओभर भएको देखिन्छ। टप ट्रान्ज्याक्सन हुने कम्पनीमा HRL, Sona, citizen life insurance, NIC Asia र एसएनएलआई परेको देखिन्छ। अब एमइएल, जोशी, त्यसै गरी एसएमजेसी, आइएलआई, आरएनएलआई, एसएनएलआई पनि आजका टप ट्रान्ज्याक्सन हुने कम्पनी छन्। 3 अर्ब करिब 3.75 अर्बको भोल्युमसहित आजको बजार घटेको देखिन्छ। सेक्टर वाइज पनि एकपटक हेरौँ। इन्डिसिस हेर्छौँ भने नेप्से 1.31%ले, सेन्सिटिभ इन्डेक्स 0.91% र फ्लोट इन्डेक्स 1.32%ले घट्यो। सेन्सिटिभ फ्लोट इन्डेक्स हेर्नुहुन्छ भने 0.84%ले घटेको देखिन्छ। सेक्टर वाइज यदि हामी हेर्छौँ भने ब्याङ्किङ सेक्टर 0.65%ले घटेको छ। विकास ब्याङ्क 1.70%ले घट्यो। फाइनान्स 2.70%ले उच्च प्रतिशतले नै घटेको मान्नुपर्छ। होटल एन्ड टुरिज्म 1.15%ले घट्यो। हाइड्रो पावर इन्डेक्समा 2.15%को गिरावट देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर 1.55%ले घट्यो। लाइफ इन्सुरेन्स 1.34% घट्यो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 0.64% गिरावट छ। माइक्रो फाइनान्स पनि 1.06%, म्युचुअल फन्ड 0.16%ले घटेको छ। नन लाइफ पनि 1.91% झन्डै 2%ले गिरावट आएको छ। अदर इन्डेक्स पनि 1.32 र ट्रेडिङ इन्डेक्समा पनि 1.47%को गिरावट छ। धेरैजसो सेक्टरमा नै 1.1 भन्दा माथिको प्रतिशतमा गिरावट आएको छ, त्यो धेरै नै हो। म्युचुअल फन्ड, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र ब्याङ्किङ बाहेक सबैमा 1% भन्दा बढीको गिरावट भएको छ, जसले नेप्सेमा नै ठुलो मात्रामा धक्का दिएको देखिन्छ। अब सेक्टर वाइज कम्पनीको गिरावटको अवस्था हेरौँ। दुईवटा मात्रै कम्पनीको मूल्य बढेको छ ब्याङ्किङ सेक्टरमा, त्यो भनेको एनआइसी एसिया र एसबिएल। अब एनआइसी एसिया घट्ने क्रम रोकिएको हो कि भन्ने जस्तो देखिन्छ। उसो त एसियालाई नै एउटा बढ्ने आधार त लिन सकिँदैन, तर पनि धेरै घटिसकेपछि एउटा स्विङ चाहिँ आउनुपर्छ। बजार घटिरहेको अवस्थामा पनि बढेको छ भनेपछि केही पोजिटिभ हुन सक्छौँ। सिद्धार्थ ब्याङ्क पनि निकै तल आइसकेको अवस्थामा थियो। सामान्य अङ्कको बढोत्तरी छ, उच्च अङ्कको बढोत्तरी भने छैन। धेरैजसो कम्पनी त अब के भन्ने, यति धेरै घटेका छन् कि तिनीहरू चाहिँ एकदम बुक भ्यालुको नजिक अन्डर भ्यालुड भएर बसेका छन्। लङ टर्म इन्भेस्टमेन्टलाई ब्याङ्किङ सेक्टर धेरै राम्रो छ भन्ने सन्दर्भ चाहिँ मैले जोड्न चाहेँ। नेपाल ब्याङ्क लिमिटेड 225मा क्लोजिङ दियो। अब कति धेरै तल आइसक्यो भन्ने, अब बुक भ्यालुभन्दा पनि धेरै तल आइसकेको अवस्था छ। विकास ब्याङ्कमा पनि 16वटा कम्पनीको मूल्य घटेको छ। त्यसमा पनि 1% भन्दा बढीले घट्नेमा EDBL परेको छ, GBBL पनि परेको छ, 370मा आएको छ। 3%ले GRDBL घटेको छ। त्यसै गरी JBBL 1% भन्दा बढीले, KRBL 2% ले घटेको छ। LBBL 1 धेरै जसोमा 1% भन्दा बढीकै गिरावट देखिन्छ। 2%ले सिन्धु पनि घटेको छ। 3%ले SAPDBL घटेर 258मा क्लोजिङ दिएको छ। यो बढी बढ्ने लो क्याप स्टकहरू बढी नै घट्छन्, त्यो सामान्य कुरा नै भयो। फाइनेन्समा पनि पुरै एउटा कम्पनीको मूल्य गिरावट भएको छ। धेरै जसो कम्पनीमा 2% भन्दा बढीको गिरावट छ, कतिपयमा अझै धेरै छ होइन। CFCL 3%, GFCL 3%, 4%ले ICFC घटेको छ। MFILमा 3% भन्दा बढीको गिरावट जस फाइनेन्समा छ। बढ्ने बेला पनि त्यही हिसाबले बढी प्रतिशतले नै बढ्छ भने घट्ने बेला पनि बढी प्रतिशतले नै घट्ने गर्छ। यो फाइनेन्सको विशेषता नै हो, ठुलो कुरा नयाँ कुरा चाहिँ भएन। होटलमा 6वटा कम्पनीको मूल्य घटेको छ, खास उच्च अङ्कले गिरावट भने देखिँदैन। खास गरी हाइड्रो पावर सेक्टर हो अहिले चाहिँ बजारलाई भनौँ न नेप्सेलाई एउटा चाहिँ दबाब सिर्जना गर्न सफल भनौँ न नेप्सेमा चाहिँ दबाब सिर्जना गर्ने सेक्टरको रूपमा अगाडि देखिन्छ हाइड्रो पावर सेक्टर र फाइनेन्स। 13वटा कम्पनीको मात्रै मूल्य बढ्यो, त्यसमा चाहिँ AKGCL, BHPL, CHL, त्यसपछि गएर तपाईँको DSPL होइन, GLH, KBSH, KKHC, MHCL, PHCL र PMHPL को मूल्य सामान्य अङ्कले बढेको छ। एउटा मात्र यो KBSH चाहिँ 46 अङ्कको बढोत्तर छ। प्रतिशतको आधारमा बढी प्रतिशतले बढ्नेमा चाहिँ KKHC र KBSH परेका छन्। अरूमा चाहिँ 6%ले UNHPL पनि बढेको देखिन्छ। 78वटा कम्पनीको मूल्यमा करेक्सन छ। करेक्सन आउनुमा पनि कतिपयमा चाहिँ उच्च अङ्ककै करेक्सन छ। 2-3% भन्दा बढी अङ्कले बढी प्रतिशतले घट्ने कम्पनीको सङ्ख्या नै बढी छ। जस्तो BGWT 3.25%ले घटेको छ। BSDC 3.85%को गिरावट छ। 4.28%ले BNHC, BHPL, त्यसै गरी धेरै कम्पनीमा चाहिँ उच्च अङ्ककै गिरावट देखिन्छ। हाइड्रो पावरमा राम्ररी प्रफिट बुकिङ चलिरहेको अवस्था चाहिँ छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा एउटा कम्पनीको मूल्य बढ्यो CHDC भने अरू 6वटा कम्पनीको मूल्य घटेको छ। CIT पनि घट्यो, NL, Hathway, HIDCL, Nifra, NRN सबैको मूल्यमा करेक्सन आएको छ। लाइफ इन्सुरेन्समा 12वटा कम्पनीको मूल्य घटेको छ। उच्च अङ्कले घट्नेमा LICN प्रतिशतको आधारमा त धेरै होइन। IME life चाहिँ अलिकति उच्च प्रतिशत भनौँ कम्पेरिटिभली 2.07%ले घटेको छ, सपोर्टको नजिक आइरहेको छ। 3%ले SNLI पनि घटेको छ। SRLI पनि 2.20% घटेर सपोर्टमा आइरहेको अवस्था छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने BNL मात्रै बढ्यो भने अरू सबै कम्पनीको मूल्य घटेको छ। HDL पनि आज राम्रै अङ्कले घट्यो, प्रतिशतमा 1.91% हुन्छ। शिवम पनि घट्यो। धेरै कम्पनीमा उच्च अङ्ककै गिरावट देखिन्छ। माइक्रो फाइनेन्स 4वटा मात्रै माइक्रो फाइनेन्सको मूल्य बढेको छ। ALBSL, अभियान, KLBSL र समाज बाहेक अरू सबै माइक्रो फाइनेन्सको मूल्यमा गिरावट नै आएको अवस्था छ। 49वटा माइक्रो फाइनेन्सको मूल्य घटेको छ। प्रतिशतको आधारमा DLBSमा उच्च प्रतिशत लगायतका कम्पनीहरू अलि उच्च अङ्कले पनि घटेका छन्। प्रतिशतको आधारमा 1% भन्दा बढी पर्सेन्टले घट्ने कम्पनी पनि धेरै नै छन् है। सेलर निकै आएको देखिन्छ यसमा पनि। म्युचुअल फन्डको कुरा गर्दाखेरि 16वटा म्युचुअल फन्डको मूल्य बढ्यो भने 16वटाको घटेको छ। नन लाइफमा चाहिँ 12वटा नन लाइफको मूल्य घटेको छ। HEI 19 रुपियाँले घट्यो। IGI 3% हुन आउँछ। IGI 2.11, 2.37ले NICL पनि घटेको छ। 2%ले घट्नेमा SICL परेको छ अनि SGIC अनि सानीमा GIC भयो। यो सालीको 1% भन्दा बढी जस यसमा पनि गिरावट राम्रै भएको देखिन्छ। अदर इन्डेक्समा 6वटा कम्पनीको मूल्य घटेको छ। उच्च अङ्कले घट्नेमा चाहिँ NWCL प्रतिशतको आधारमा 3.37%ले घटेको छ। अरूमा भने 1% भन्दा बढी छ। सबभन्दा कम प्रतिशतले घट्नेमा NTC परेको छ। ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने 6वटा कम्पनीको मूल्य 6वटामा 6वटै कम्पनीको मूल्य घटेको छ। प्रतिशतको आधारमा बढी अङ्कले घट्नेमा NWCL, sorry माफ गर्नुहोला, ट्रेडिङमा दुईवटा कम्पनी मात्रै छन्, BBC र STC दुवैको मूल्य घटेको छ 1% भन्दा बढीले। यो त रह्यो सेक्टर वाइज कम्पनीको गिरावटको अवस्था। अब हामी सेक्टर वाइज कस्तो देखिन्छ त चार्टमा भनेर पनि हेर्नेछौँ। नेप्सेको चार्ट भयो, हामी अन्तिममा नेप्सेको निष्कर्ष दिनेछौँ। अब ब्याङ्किङ सेक्टर त एकदम फलिङ वेमा छ, लोअर लो र लोअर हाईको श्रृङ्खलामै छ, स्ट्रेन्थ गेन गर्न सकेको अवस्था छैन। लङ टर्मको लागि यो सेक्टरलाई हेर्न सक्छौँ, लगानी गर्न सक्छौँ। यसको निष्कर्ष पछिल्लो समयदेखि त्यही नै छ। उसो त जहिले पनि लङ टर्मको लागि लगानी गर्ने बेला भयो भन्नुहुन्छ, भन्नुहोला, तर पनि यो बेलामा जुनसुकै विश्लेषकले, जुनसुकै एनालाइसिस गर्ने व्यक्तिले भन्ने कुरा नै यही हो कि अहिले ब्याङ्किङ सेक्टरमा लगानी गर्ने बेला नै हो। कम्पनीहरू चुज गरेर बेस्ट कम्पनीमा लगानी गर्दा रिस्कभन्दा रिवार्ड कति हो, कति गुणा बेसी नै छ, बढी नै छ। त्यही नै निष्कर्ष हो। यो सेक्टरमा अब धेरै कम्पनीहरू अन्डर भ्यालुड छन्, कुन चाहिँ मात्र भन्नु होइन, जुन पनि कम्पनीहरू अन्डर भ्यालुड भएर बसिरहेका अवस्थामा छन्। विकास ब्याङ्क सेक्टर एउटा सपोर्ट 3990 भनेको थिएँ, त्यसलाई आज चाहिँ त्योभन्दा तलतिर क्लोजिङ दियो, भोल्युमले साथ दिएको छैन। अब 3937सम्म आउन सक्ला, तर पनि यो सेक्टरमा पनि कतिपय कम्पनीहरू अब अन्डर भ्यालुड हुन थालेका छन्, हेर्न सकिन्छ, सपोर्टको नजिक छन्। जस्तो कि एमएनबिबिएल भयो, आज राम्रै घटेको छ, 360मा ठ्याक्कै सपोर्टमा आएर बसेको छ। त्यसपछि यो जिबिबिएल पनि सपोर्टको नजिक छ, 370मा आइसकेको अवस्था छ, हेर्न सकिन्छ। यसलाई पनि 69मा त सपोर्ट नै छ है। त्यसपछि गएर धेरै जसो कम्पनी ठ्याक्कै टोकेर पनि भन्नु पर्दैन, एलबिबिएल पनि राम्रो कम्पनी हो, सपोर्टको नजिक आउँदैछ, ठ्याक्कै सपोर्टमा टेकेर फर्किएको अवस्था छ। 391 सपोर्ट हो, 394मा क्लोजिङ दिएको अवस्था छ। त्यसै गरी साइन पनि एउटा राम्रो कम्पनी, लङ टर्मको लागि यिनै चारवटा राम्रो हुन्छन् भन्ने मलाई लाग्छ। यो बाहेक अरू कम्पनीहरू पनि छन्, नभएका होइनन् होइन। साइन पनि सपोर्टमा ट्याक्कै क्लोजिङ दिएको छ। यी कम्पनीहरूलाई लङ टर्मको लागि हेर्न मिल्छ यो सेक्टरबाट भन्ने सन्दर्भमा जोडेँ। फाइनेन्सको कुरा गर्दा एक दिनको जुन बढोत्तरी थियो त्यसलाई चाहिँ फेक बढोत्तरी जस्तो भयो, त्यसलाई निरन्तरता दिन सकेन, घटिरहेको छ। तपाईँको यो पुरानो चाहिँ सपोर्टभन्दा तलतिर क्लोजिङ दिन्छ भने लोअर लो बनाउने सम्भावना पनि रहन्छ। त्यसकारण त्यो हिसाबले आफू चाहिँ स्ट्रङ भएर बस्दा अथवा प्रफिट भएको बुक गर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ। उसो त समग्रमा नेप्से बढ्न थाल्यो भने यहीँबाट पनि फर्किन सक्छ, डराउने बेला चाहिँ होइन जस्तो लाग्छ है त। होटलमा सपोर्ट ब्रेक गर्ने सम्भावना बढी छ भनेको थिएँ, ब्रेक गरेको नै छ, अहिले चाहिँ नन ट्रेडिङ जोनमा छ, त्यस कारण होटल सेक्टर अहिले तत्काललाई नहेर्दा नै बेटर हुने देख्छु। हाइड्रो पावरमा अब 2562को सपोर्ट छ, 2645मा छ। यो पुरानो एउटा चाहिँ रेजिस्टेन्स जोनबाट फर्किएको अवस्था हो। भनौँ न यो 2562 भन्दा तलतिर लाग्छ भने झन् ठुलो फल हुनसक्छ। अहिले पछिल्लो समय हाइड्रोमा राम्रै प्रफिट बुकिङ चलिरहेको छ। मैले पछिल्लो समय जब यो रेजिस्टेन्सको नजिक थियो राम्रो प्रफिट भएका कम्पनीहरूमा प्रफिट बुक गर्दा नै जितिन्छ भन्ने कुरा गरेको थिएँ होइन। र कम प्रफिट भएकातिर सिफ्ट हुँदाखेरि चाहिँ राम्रो हुन्छ यदि सेक्टरभित्र रहन चाहने हो भने भन्ने कुरा गरेको थिएँ। धेरै बढेका कम्पनीहरूमै उच्च गिरावट छ, अन्य कम्पनीमा बरु त्यति ठुलो गिरावट छैन जो कम बढेका थिए। जस्तो उदाहरणको लागि घट्न चाहिँ घटेको छ, तर जो कम बढ्छन् त्यो कम घट्छन्। यो बिपिसिएल भन्ने कम्पनी खासै बढेकै थिएन नि त, घट्न पनि त कति पो घटेको छ र होइन। 325मा पुगेको, 307मा छ, तर कतिपय कम्पनीहरू त निकै धेरै घटेको अवस्थामा छन्। सो त्यो हिसाबमा यो कम्पनी जोडेँ यहाँनिर है, उदाहरण मात्रै दिन खोजेको। अब हाइड्रो पावरले चाहिँ यसरी नै गिरावटलाई निरन्तरता, भर्खरै प्रफिट बुकिङ चलिरहेको छ भनेर पनि बुझ्न सक्छौँ कि हाइड्रो पावरमा कतिपय कम्पनीहरू त निकै माथि छन्। जस्तो उदाहरणको लागि मानव कसैले डोर्दी किनेको थियो तल्लो रेन्जमा, यो रेन्जमा किनेको थियो भने उसको लागि त बहुत धेरै फाइदा छ नि त होइन। यो रेन्जमा किन्नेहरूलाई पनि राम्रै फाइदा थियो, यहाँनिर प्रफिट बुक गर्न सक्ने भए। यही लेभलमा पनि धेरै लामो समय साइडवेज गएको छ 400को लेभलमा, अझै पनि 473 छ भनेपछि त नेप्से घट्न थाल्यो भनेपछि त उसले प्रफिट बुक नै गरिहाल्छ नि त। त्यस कारण अझै पनि यो चाहिँ हाइड्रो पावरमा प्रफिट बुकिङ चल्न सक्ने सम्भावनाको कुरा चाहिँ बलियो छ भनेर यहाँनिर जोडेँ, अन्यथा चाहिँ यसलाई नलिनु होला। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर नन ट्रेडिङ नै जोनमा देख्छु मैले। रेजिस्टेन्स भनौँ न अहिले चाहिँ सपोर्टलाई ब्रेक गरेर डाउनमा चाहिँ क्लोजिङ दिनु भनेको त्यति राम्रो भएन, हतार गर्न जरुरी छैन, यो पछिल्लो समय रिपिट गरिरहेको कुरा नै भयो। लाइफ इन्सुरेन्स चाहिँ लङ टर्मको लागि मैले बाई गर्ने जोनमा देखिरहेको छु, अब करेक्सन चलिरहेको पनि छ। लङ टर्मको लागि लगानी गर्ने सेक्टरमा चाहिँ घटिरहेको बेला पनि पार्सियली एड गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। यो लाइफ इन्सुरेन्समा धेरै कम्पनीहरू सपोर्टको नजिकतिर आइरहेका छन्। उदाहरणको लागि जस्तो सिटिजन लाइफ पनि धेरै तल आएको छ, यो लेभलमा भनेको छु मैले 427सम्म आउन सक्छ भनेको छु, सम्भावना त्यो देखिएको पनि छ। आइएमए लाइफ आज अलिकति धेरै घटेर 529 को सपोर्ट भनेको थिएँ, ठ्याक्कै त्यही 530मा क्लोजिङ दिएको छ। अब हेरौँ यहाँनिर कस्तो रियाक्सन दिन्छ। यो लेभलबाट बढ्न सुरु गर्छ भने एउटा स्विङ खान सकिन्छ यसमा, होइन भने फेरि 500 को नजिकतिर आउन सक्छ। यहाँबाट पनि सपोर्ट लिएर बढ्ने कोसिस गर्दैन भने है। आरएनएलाई पनि सपोर्टको नजिकतिर हो, 520 भनेको छु मैले, सरी 420 भनेको छु, त्यो लेभलमा आउन पनि सक्छ। हेर्दै गर्नु होला, वाच लिस्टमा राख्दै गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। त्यसै गरी धेरै जसो कम्पनी नै सपोर्टको नजिक छन्। एसआरएलाई पनि सपोर्टमा देखिएको छ जस्तो लागेको थियो, पक्कै पनि ठ्याक्कै सपोर्टमा आएर बसेको छ। 440 को सपोर्ट भनेको थिएँ, त्यहाँनिर आइपुगेको अवस्था छ है। योभन्दा पनि तल जान्छ भने त पुरानो लो जान्छ 420। मलाई लाग्छ यो लेभलबाट अलिकति नेप्सेले साथ दिने भने अब यो चाहिँ फर्किने हो यहाँबाट है। लाइफमा धेरै जसो कम्पनीहरू सपोर्टमा छन् भन्ने सन्दर्भमा केही उदाहरण चाहिँ मैले जोडेँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा अहिले हतार गर्न जरुरी देखेको छैन। 5618बाट यदि बढ्ने प्रयास हुन्छ, बढ्न खोज्छ भोल्युमसहित भने बल्ल यो सेक्टरलाई हेर्नुपर्छ। माइक्रो फाइनेन्स पनि केही कम्पनीहरू लङ टर्म इन्भेस्टमेन्टको लागि बेटर जोनमा छन् र सपोर्टको नजिक छ। 3583मा राम्रो सपोर्ट छ माइक्रो फाइनेन्समा पनि। नन लाइफ सेक्टरको कुरा गर्दा यसले सपोर्टलाई ब्रेक गरेको छ, यसमा अझै पनि करेक्सन लम्बिन सक्छ। मैले दुई चारवटा कम्पनी बाहेक धेरैमा खासै लगानी गर्ने बेला भएको छैन मैले भनेको थिएँ। यो एसआइसिएल सपोर्टमा रहेको कुरा गरेको थिएँ। आज पनि अलिकति राम्रै फल भयो र अब एकदमै राम्रो स्ट्रङ सपोर्टमा आएर बसेको छ। अर्को सपोर्टको नजिक भनेको चाहिँ एनआइएल हो। मैले 800को नजिक हामीले किन्न सक्छौँ भनेको थिएँ, सपोर्टमा आउँदैछ, वाच लिस्टमा राख्दै गर्दा हुन्छ है त। त्यसै गरी माइक्रो नन लाइफ अदर इन्डेक्सको अदर्सको कुरा गर्दा यसमा सपोर्टको नजिक आउँदैछ। सपोर्टमा आइसकेपछिको रियाक्सन हेरेर मात्र इन्ट्री गर्ने बारेमा सोच्दा ठिक होला। ट्रेडिङ इन्डेक्समा अब सपोर्ट नजिकै छ, 2665तिर आउँछ भने हामी बाइकको लागि यो सेक्टरलाई पनि हेर्न सक्छौँ। म्युचुअल फन्डको कुरा चाहिँ गर्ने हो भने म्युचुअल फन्डको खासै हामी एनालाइसिस गर्दैनौँ। त्यसै गरी अब समग्रमा नेप्सेको पनि त निष्कर्ष निकाल्नु पर्यो, के हुन्छ त नेप्से भन्ने सन्दर्भमा चाहिँ। नेप्से पनि आफैमा एउटा सपोर्टको नजिक छ। 2019 को लेभल भनेको थिएँ, जब यो लेभल तोडेको थियो त्यो लेभलमा आएर कस्तो रियाक्सन आउँछ त्यसपछि हामी इन्ट्री गर्ने बारेमा सोच्न सक्छौँ। अब यो पछिल्लो समय सर्ट टाइम फ्रेमको लागि इन्ट्री गर्ने जोन होइन भनेर मैले जब एउटा चाहिँ लोअर हाई बन्यो त्यसपछि नै भनेको थिएँ, जबसम्म 2109 भन्दा माथि क्लोजिङ दिँदैन एकदम भेरी सर्ट टाइमको लागि ट्रेडिङ गर्ने जोनमा चाहिँ हामी छैनौँ। एकाध कम्पनी हेरेर अब ट्रेड गर्ने जोनमा छैनौँ भन्नुको मतलब ट्रेड नै नगर्ने भन्न खोजेको होइन। यो पछिल्लो दिनको, योभन्दा अघिल्लो दिनको यदि मेरो भिडियो हेर्नुहुन्छ भने पनि मैले त्यसमा क्लियर भनेको थिएँ कि टोटल्ली ट्रेड गर्ने चाहिँ होइन, मतलब कि ट्रेड गर्दै नगर्ने पनि होइन, तर आफ्नो पुरै लगानी अथवा एग्रेसिभ बाई गरेर एग्रेसिभ ट्रेड गर्ने बेला चाहिँ छैन भनेको थिएँ। अब नेप्सेमा चाहिँ आबद्ध रहनको लागि बजारमा आउने उतार चढावसँग चाहिँ एउटा जानकार रहनको लागि पनि सानो सानो ट्रेड भने मजाले लिन सकिन्छ। सानो ट्रेडमा हुने घाटालाई पनि अब भनौँ न सजिलै पचाउन सकिन्छ अथवा आफूलाई त्यति ठुलो प्रभाव पर्दैन नि त सानो ट्रेडमा हुने घाटाले। तर एक्टिभ रहनको लागि पनि ट्रेड गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन भन्ने लाग्छ मलाई। यति नै रह्यो। अब आगामी दिनमा चाहिँ बजार 2019बाट बढ्छ कि भन्ने एउटा होप राख्न सक्ने अवस्था छ। टेक्निकल्ली चाहिँ अथवा भनौँ टेक्निकल इन्डिकेटरहरूले त्यति राम्रो सिनारियो देखाएको छैन, त्यति राम्रो सङ्केत गरेको छैन। फन्डामेन्टल कुराहरूले सपोर्ट गर्यो भने टेक्निकल भन्ने कुरा केही पनि होइन भन्ने लाग्छ मलाई चाहिँ। फन्डामेन्टली सपोर्ट गर्यो भने चाहिँ बजारले टेक्निकल कुराहरूलाई त तोडेर माथि नै जान्छ। जस्तो कि रेजिस्टेन्स तोडिन्छ, सपोर्ट भत्किन्छ, त्यसको पछाडिको कारण चाहिँ जहिले पनि फन्डामेन्टल भएको हुन्छ। त्यसकारण हामीले बजारमा आउने न्युजहरू फन्डामेन्टल कुराहरूलाई विशेष ध्यान दिन जरुरी छ। र निष्कर्ष के हो त भन्दा नेप्सेको सन्दर्भमा लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रा राम्रा कम्पनीहरू यो बेला अकुमुलेसन गर्ने बेला नै हो भन्ने मलाई लाग्छ। हामी कमसेकम 1800 को नजिक छौँ, रिस्कभन्दा रिवार्ड बढी छ। हामी कमसेकम बेरिस बजारको अन्त्यतिर छौँ। डराउने भाग्ने बेला चाहिँ होइन। नेप्सेसँग नजिक रहेर राम्रा राम्रा कम्पनीहरू सपोर्टमा आएको बेला किन्दै जानेहरूले यो बेला किन्न सक्ने, यो बेला टिक्न सक्ने मान्छेहरूले नै भोलिको दिनमा यो बजारबाट कमाउँछन् भन्ने मेरो धारणा छ। उसो त यसमा लगानी गर्नु पूर्व तपाईँको आफ्नो तरिकाको धारणा, आफ्नो तरिकाको क्षमता, आफ्नो चाहिँ आफ्नै डिसिजन रहोस् है। यो तपाईँलाई सेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने हिसाबले मैले भनेको होइन। खास गरी धेरै घटेको सेक्टर कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, त्यसपछि गएर तपाईँको लाइफ इन्सुरेन्स, नन लाइफका दुई चारवटा कम्पनी तपाईँले अहिले चाहिँ अनि माइक्रो फाइनेन्सका केही फन्डामेन्टल स्ट्रङ कम्पनी एकदम सपोर्टको नजिक छन्, मजाले एकुमुलेसन गर्दै गयो भने चाहिँ राम्रो बेला आउँछ र हामीले चाहिँ अहिलेको डिसिजन जुन गर्छौँ त्यसबाट चाहिँ आनन्द लिने बेला पनि आउँछ भन्ने मलाई लाग्छ। टेक्निकल भन्ने कुरा चाहिँ अब बिस्तारै फन्डामेन्टलले सपोर्ट गरेपछि यिनी रेजिस्टेन्स भन्ने कुराहरू ब्रेक आउट गर्दै जान्छ, सपोर्ट भन्ने कुराहरू तोडिँदै जान्छन्। अहिले पनि त तोडियो, कुन चाहिँ सपोर्टले काम गरेर, जब फन्डामेन्टलले सपोर्ट गर्दैन, जब न्युजहरू नेगेटिभ आउँछ, कुनै पनि भनौँ न सपोर्टले काम नगरेको अवस्था हुनसक्छ। जब पोजिटिभ न्युज आउँछ रेजिस्टेन्सहरू तोडिँदै जान्छन्। त्यस कारणले टेक्निकली यस्तो देखियो भनेर मात्रै भाग्ने भन्दा पनि अलिकति केही हदसम्म चाहिँ भनौँ न 60-70% टेक्निकल कुरा पनि हो र 40% फन्डामेन्टल पनि हो। कहिलेकाहीँ 60लाई 40ले जितिरहेको अवस्था छ नेपालको बजारमा। फन्डामेन्टल टेक्निकल अझ फन्डा पो बढी चलिरहेको अवस्था छ हैन। फन्डाको पछाडि लाग्नुहोस् त म भन्दिनँ, तर फन्डामेन्टल कुरा र टेक्निकल कुराहरूको चाहिँ अलिकति एनालाइसिस गरेर भनौँ न फ्युचर अलिकति लामो समय एकदम सर्ट टर्म ट्रेडको लागि जोखिम छ भने लङ टर्मको लागि अहिले हामी रिस्कभन्दा रिवार्ड बढी भएको जोनमा छौँ भन्ने मेरो निष्कर्ष रह्यो। यति भन्छु र आजको यो मार्केट अपडेटबाट ओझेल पर्छु। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, हामी जिज्ञासाहरूको समाधानसहित आगामी भिडियोमा जोडिनेछौँ। नमस्कार, शुभ समय।